यो पो भिन्टेज हो। ल स्वागत छ भ्लगमा। अनि आज चाहिँ हामी पुरै कालिन्चोक, ओहो कालिन्चोक जाँदैछौँ आज हामी। 2-3 बज्यो, दुईवटा बाइक छ हामीसँग। यो हो नि त, कस्तो ठिक छ? यो मेरो हुलिया यस्तो छ अहिले। अहिले हामी सिम्लेमा छौँ खाजा खानको लागि। चट्ट।
भन्।
आजको प्लान के छ दाइ?
आजको प्लान अब हामी जानु अलिक ढिला ढिलै होला होइन, अब तलतिर छ नि त होला नि होइन, दुई दिन गएर बसौँ अनि भोलि जाउँ। माङ्गल दर्शन पनि हुन्छ, माङ्गल दर्शन गरौँ चट्ट अनि निस्क्यौँ।
आमा सहमत, फुल सहमत। कस्तो
हजुर
के छ त तपाईँको चाहिँ प्लान?
मेरो पनि त्यही नै छ तपाईँको। अहिले चाहिँ हामी सिम्लेमा छौँ अनि हाम्रो स्पोन्सर चाहिँ यता हुनुहुन्छ, स्पोन्सर बाई our dad. अनि त्यस पछाडि आज बेसी गएर भोलि चाहिँ बिहानै चट्ट माथि डाँडामा गएर कालिन्चोक जाँदैछौँ।
अगाडि चाहिँ हावाले होइन टाउको दुख्ला जस्तो हुँदो रहेछ है।
सो गाइस, हामी चाहिँ अहिले फाइनल्ली मुडे आइपुगेका छौँ होइन। राइडमा हुनुहुन्छ।
ज्याक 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 ठिक छ? के छ हाम्रो उसको नाम चाहिँ ज्याक, ज्याकुली होइन? आफ्नो इन्ट्रो देऊ त ज्याक। ज्याक होइन नचले उसलाई चाहिँ लास्टै धेरै चल्नुपर्छ। अथा
भात पनि खाँदैनस्?
अथा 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 ओ अथा दुईसक्यो मलाई हेर। फेरि रेड कपमा।
Hello guys, welcome back to our Chokre vlog होइन।
या
हामी चाहिँ रेड मगमा चाहिँ, this is red mug but it's actually an yellow tea.
Okay
So हामी रेड मगमा चाहिँ येल्लो टी खाँदैछौँ, but inside it's completely black.
hello
So see you guys later, bye bye.
भयो, मेरोमा राम्रो आउँदैन।
ल अनि भाग्यमानलाई चाहिँ दुध हुन्छ। खोइ तिम्रो कालो चिया देखाऊ बाबु, देखिँदैन देखिँदैन, यस्तो हुनु पऱ्यो नि। के गराएको दिदी? डोजर
डोजरले ढुङ्गा खोलिदिएको भएदेखि
हेर्नु न कस्तो राम्रो रहेछ है। अब यसको अन्त्येष्टि हुँदैछ आज।
राम्रो भएर के हो, व्यवस्था राम्रो हुनु पऱ्यो नि।
को अन्त्येष्टि हुन्छ तिम्रो आज है।
त्यो त रातो भाले त माइला उकाल्याएको नि त्यो पोथीलाई।
हस् खानु।
ल नै लु कहाँ गयो खै?
अनि हिजो चाहिँ खासमा राति आइपुगेको थियौँ हामी। अनि अहिले चाहिँ हामी महाकाल मन्दिर जाँदैछौँ यहाँ। त्यस पछाडि महाकाल मन्दिर गएर खानासाना खाएर हामी दोलखा चाहिँ जान्छौँ कि जाँदैनौँ थाहा छैन। अनि कालिन्चोक जान्छौँ त्यस पछाडि। एकदमै अफ रोड छ जस्तो लाग्छ। कस्तो आज हिउँ पर्ला जस्तो भएको छ, एकदमै हिउँ पर्दै भने चाहिँ दामी हुन्थ्यो, यस्तो सही मजा आउँथ्यो। त्यही हो ल।
मजा आउँदो रहेछ
अब चाहिँ कालिन्चोक आए जस्तो भइदियो, हावाले चिसो। रोड चाहिँ दामी बनाएको छ, मलाई चाहिँ दामी नै लाग्यो ल रोड चाहिँ।
झर्नु पर्यो
हो, यस्तो दामी रोड छ अनि। आम्मामा।
मेरै भएर मैले नदेखि त।
किङ कङ किङ कङ। मेरो पनि मैले देखाएँ।
चोली मासतिर हिँडेर
आम्मामा, तिमी त पुरै अलवेज।
म त मरिन्छु यहाँ हेर त।
हो, चिसो। जाडोमा एक कप चिया। त्यहाँ त्यो गोरु हो नि, फेरि गोरु हो कि गाई हो। अनि एउटा बाइक यहाँ छ, एउटा बाइक त्यहाँ छ। अनि कहाँ गयो? ए यो ठुलो डाँडो चाहिँ गणेशजीको हो होइन। अनि त्यस पछाडि यो यहीँ मात्र अलिकति बाटो बिग्रेछ, नत्र त सब ठिक छ।
गाह्रो छ, गाह्रो हो।
यहाँबाट माउन्टेन रेन्ज चाहिँ यस्तो क्लियर, यस्तो दामी, यस्तो दामी,
ए आनन्द, त्यही भएर त चाँडै आएको त अहिले।
अनि
फोटो खिच्ने
यस्तो दामी भ्यू देखिन्छ रहेछ।
माथिबाट माथिबाट माथि।
ओ दुईजना हेर्नु त। ओ फोटो होइन क्या, भिडियो। हिउँ नपरेर सिजन छैन, छान्ने छानेपछि हुन्छ। रोड उस्तै राम्रो छ, कहिले कहीँ कता कता हल्का अप्ठ्यारो हो कि हो कि जस्तो भ्लगमा देखिहाल्नुहुन्छ तपाईँहरूले। हिउँ नपरेर पुरै सुक्खा। आज पर्छ जस्तो अहिले चाहिँ हामी त्रिपुरा रिसोर्टमा छौँ। अनि आज हामी यहीँ बस्छौँ। तपाईँको हाम्रो रुम टुर चाहिँ एकैछिनमा गराउँछु अहिले। यो सबै नै हो, यहाँ देख्नु जति पनि कम्पाउन्ड छ सबै नै हो। यहाँ बच्चाको लागि पुरा यो के भन्छ ढिक्जाउँ अलि अलिक ठुलो बच्चाको लागि चाहिँ यहाँ पिङ छ। अनि तुम्बा पनि छ। पुरै रुम टुरमा लग्दैछु। सञ्जय दाइ आउनु त एकचोटि। होइन, अनि हामी चाहिँ रुम टुरमा लग्दैछौँ, त्रिपुरा रिसोर्टको रुम टुरमा।
हामी चाहिँ त्रिपुरा रिसोर्टको रुम हेर्न जाँदैछौँ होइन। हावा मजाले चलिरहेको छ तपाईँको।
हिउँ पर्दैदेखि चाहिँ दामी हुन्थ्यो क्या,
दामी हुन्थ्यो, तर हावा चले अनुसारको बेग अहिले यदि आज भोलि हिउँ पर्ला जस्तो भयो भने हामी भोलि पनि बस्न सक्छौँ, हाम्रो भर छैन।
भर छैन।
हामी चाहिँ यहाँ बसिरहेको छौँ। हामी चाहिँ त्यहाँ चढ्ने प्लानिङ छ होइन। अब कतिसम्म सक्सेस हावाले यो हाम्रो चाहिँ हामी यहाँ ठ्याक्कै कुरीको यो हाम्रो यहाँ भ्यू पोइन्टमा छौँ होइन।
अझै ठुलो सरले केही सुनिँदैन हावाले।
हामी त्यो पारीदेखि आएको हिमाल चढ्ने आएको हो होइन। कतिसम्म सक्सेस हुन्छ त्यो चाहिँ अब भोलि बिहानको मौसम अझ मौसमले के मौसमले कस्तो हुन्छ होइन, त्यो अनुसार चाहिँ हामी त्यो हिमाल चढ्ने प्लान हो होइन।
भोलि बिहान हिमपात हुन्छ कि हुँदैन भन्ने कुरो हो। यो हिमाल छ पुरै यहाँ। ओहो हो,
हावा एकदमै राम्रो छ, हावा एकदमै।
रेस्टुरेन्ट भयो होला, हामी यहाँ बस्छौँ रिसोर्ट। अनि त्यस पछाडि यसरी यता चाहिँ हाम्रो यो चाहिँ क्याम्प फायर हुने ठाउँ पुरै। यता यस्तो के हो यो, के पाक्दैछ यहाँ?
के अरे।
So good morning, कालिन्चोकबाट गुड मर्निङ गर्दैछ अहिले। यो चाहिँ हिउँ पर्ला भनेको हिउँै नपर्दिरहेको रहेछ। मौसम यस्तो खुल्ला छ, के हिउँ पर्छ। यस्तो छ। अनि मन्दिर चाहिँ त्यहाँ माथि छ, त्यहाँ माथि छ मन्दिर। एरियल यस्तो छ।
यही पुलबाट खस्यो भने चाहिँ कहाँ रे, कहाँ ड्याडी?
सुनकोसी क्या, सुनकोसी।
सुनकोसी पुग्ने रे, सिधै सुनकोसी। यो पुलबाट उँधो खस्यो भने चाहिँ
यस्तो थिएन नि त पहिला, काठको पुल हुने गर्थ्यो अहिले।
यस्तो त छ है। अँ, काठको पुल। कालिन्चोक मन्दिर दर्शन गरेर हामी चाहिँ अहिले चट्ट फर्किँदैछौँ होइन। पुरै यस्तो हाइटबाट यो वर्ष हिउँ नपरेको भएर कस्तो पुरै सिजनै अफ भयो क्या, मान्छे आएको छैन खासै। अनि फर्किने बाटो चाहिँ यस्तो अप्ठ्यारो अप्ठ्यारो टाइपको छ होइन। तर अनि अब चाहिँ आज चाहिँ हामी खानासाना खाएर अब काठमाडौँतिर जान्छौँ, हामी निस्किन्छौँ काठमाडौँको लागि। ओए,